Hey Xi Jinping and hey Modi, we have a lot of respect for you. I don't want the China to be the second economy. I don't want the India to be the third economy of the world. I just want China to be the first, India to be the second, and we want to be the third economy of the world. Right? So we just want to have good relationship with India, China, Russia and everyone. Vasudhaivam Kutumbakam, Sangachatam Sambandham Sambho Manachi Jatam. We are one family, one world. We have already captured the air, we have already captured the land, we have already captured the water. Right now, the only fear with human being is with another human being. Why to be fearful? Let's love each other, let's respect each other. We just want to make Nepal like a heaven, and we want to make America also heaven. Please don't interfere with us. We'll make Gorakh Samrajya in your country. We don't want American Samrajya in our country. And our neighbors, India and China, hey Xi Jinping and hey Modi, we have a lot of respect for you. I don't want the China to be the second economy. I don't want the India to be the third economy of the world. I just want China to be the first, India to be the second, and we want to be the third economy of the world. Right? So we just want to have good relationship with India, China, Russia and everyone. We love you, we love you a lot, and we just want to maintain the dignity and sovereignty of our country. We just want to make global peace union and also Asian peace union. Let's unite Asia, let's unite Africa, let's unite everyone in the world, and let's build this nation and also this world, a beautiful nation, a beautiful world for future generation. Thank you, thank you everyone.
निष्कर्षमा जेनजी आन्दोलन हुँदै गर्दाखेरि आज पनि अस्तिसम्म चुप्प लागेर बसेका यी पुराना नायिकाहरू अहिले फेरि भाइहरू अहिले अस्पतालमा छटपटिरहेका छन् र हाम्रै भाइहरूलाई हत्या गरिरहेको अवस्थामा, गोली हानिरहेको अवस्थामा हाम्रा भाइहरू, केही भाइहरू चाहिँ आक्रोशमा आएर तोडफोड गरेको छ र अब ती भाइहरूलाई पनि भित्र लाने जुन निर्णय गरेको छ यो सरकारले, यस कारणले गर्दा अहिले अब हाम्रो चाहिँ यो सरकारसँग आपत्ति छ, प्रशासनिक निकायसँग आपत्ति के छ भने यो गृहमन्त्री अपराधीलाई समात्न नसक्ने र अहिले चाहिँ अपराधीलाई बचाउने जुन चलखेल गरिँदैछ। अब हामी गाउँ गाउँबाट, घर घरबाट हामी जेन्जीहरू निस्क्यौँ भने तिमीहरूको पनि बस्ने ठाउँ चाहिँ हुँदैन। र यसै समयमा अहिले चाहिँ हाम्रो बारा जिल्लाबाट वडा अध्यक्षले गरेको करतुत भ्रष्टाचारी विरोध गर्दै गर्दाखेरि विभिन्न ठाउँहरूबाट अहिले हामीले चाहिँ सूचना पाइराखेका छौँ। त्यो पुरानो दलहरू एसपी डिएसपीहरूसँग मिलेर दबावमा हाम्रा भाइहरूलाई पक्रेर चाहिँ अहिले थुनामा राखिँदैछ। आज यहाँबाट खबरदारी भन्न चाहन्छु, हाम्रो भाइहरूलाई आजसम्म समातियो समातियो, तर आजदेखि कसैलाई यदि समातियो भने हामी घर घरबाट हामी युवा उठ्नेछौँ र अब वडा अध्यक्षदेखि मेयरदेखि हामी सबैलाई लखाट्नेछौँ। अस्ति त हामीले प्रधानमन्त्रीलाई मात्र र तिनवटा नायिकालाई मात्र चाहिँ हामीले लखाट्यौँ, तर अबको अवस्था जुन जेन्जीमाथि दमन हुँदैछ, सुरुमा राजदरबार हत्याकाण्ड गरियो जहाँ एउटा परिवारलाई मात्र निशाना बनाइएको थियो, तर अहिलेको जुन जेन्जी आन्दोलन भयो, हाम्रा भाइहरू हामी विरोध गर्न जानुको यो चाहिँ अवस्था कसले सिर्जना गर्यो भनेपछि यही पुरानो दलले नै सिर्जना गरेको हो। पुरानो दलले आजसम्म हामीलाई निशाना बनाउँदै आयो र यसको निष्कर्षमा जेन्जी आन्दोलन हुँदै गर्दाखेरि आज पनि अस्तिसम्म चुप्प लागेर बसेका यी पुराना नायिकाहरू अहिले फेरि ढाड बाँचिएको छ, टाउको कुल्चिनु पर्ने थियो, तर अब चाहिँ यहाँबाट के भन्न चाहन्छु भने अब यी सबैको ढाड भाँचेको छ, अब हामी टाउको कुल्चिनको लागि हामी चाहिँ अब अगाडि बढ्नेछौँ। जति जेनजेड शहीद परिवार छ, घाइते परिवार छ, सबैलाई सरकारले अब आजसम्म अन्तिम डेट दिएको थियो, आजसम्म पनि सुनाइ गरिएको छैन। अब चाहिँ हामी अगाडि बढ्छौँ र जेनजेड जति ढाड बाँचिएको छ, टाउको कुल्चिनु पर्ने थियो, तर अब चाहिँ यहाँबाट के भन्न चाहन्छु भने अब यी सबैको ढाड भाँचेको छ, अब हामी टाउको कुल्चिनको लागि हामी चाहिँ अब अगाडि बढ्नेछौँ। जति जेनजेड शहीद परिवार छ, घाइते परिवार छ, सबैलाई सरकारले अब आजसम्म अन्तिम डेट दिएको थियो, आजसम्म पनि सुनाइ गरिएको छैन। अब चाहिँ हामी अगाडि बढ्छौँ र जेनजेड जति पनि हाम्रा विभिन्न समूहहरू छ, समूहहरूले चाहिँ विभिन्न प्रकारले अस्ति पनि वार्ता टोलीमा चाहिँ के भयो भने जो शर्तमा अडिग हुन्छ उनीहरूको शर्तलाई स्वीकार गर्छ, त्यो मात्र वार्तामा जान पाउने। के यिनीहरूको बाउको सरकार हो, यिनीहरूको बाउको देश हो? हामी चाहिँ के यो देशको जनता होइन, हामी चाहिँ यो देशको लागि हाम्रा भाइहरू शहीद भए, हाम्रो चाहिँ कुनै अधिकार छैन। आज यहाँबाट चाहिँ वार्ता टोलीलाई पनि खबरदारी गर्न चाहन्छु। अहिलेसम्मको वार्तामा कुनै पनि जेनजेड शहीदको एजेन्डा चाहिँ त्यहाँ चाहिँ उठेको छैन। के उठेको छ भने व्यक्तिगत कुराहरू उठेको छ, निर्वाचनमा जाने कुरा उठेको छ। आज यी भ्रष्टाचारी दलहरूसँग कार्यकर्ता छ, पैसा छ, सबै थोक छ। आज यो जेनजेडहरू जुन प्रकारले निर्वाचनमा जानको लागि ड्राफ्ट रेडी गरेर वार्ता बसिराखेको छ, कतिवटा जेनजेड जित्न सक्छ? र जुन संविधान संशोधन गर्ने कुरा छ यो हुँदैन। यस कारणले गर्दा आज यहीबाट चाहिँ म के भन्न चाहन्छु भने सम्पूर्ण जेनजेड साथीहरू आज लास्ट डेट हो, हामी सबैजना एकजुट भएर अब यो सरकारलाई पनि हामी खबरदारी दिँदै हामी चाहिँ अगाडि बढ्नेछौँ। हुन्छ, यति नै भन्दै म आफ्नो शब्द राख्दछु।
द्वारा आयोजित यो पत्रकार सम्मेलनमा पाल्नुभएका हाम्रा सम्पूर्ण मेरा आदरणीय पत्रकार साथीहरू, साथै यहाँ ड्यासमा आसीन सबैजनालाई म एकमुष्ट रूपमा हार्दिक नमस्ते भन्न चाहन्छु। र मलाई धेरै कुरा गर्नु छैन, किनभने अब हामीले बोलेर होइन गरेर देखाउनु पर्नेछ। त्यही भएर यो के हुने रहेछ भन्दा बोल्दाखेरि घाँटी सुक्ने रहेछ। घाँटी सुकाउने काम अब बन्द गर्नुपर्छ। मैले पटक पटक भन्ने गरेको छु, जेनजीहरू एक हुनुपर्छ, जेनजीहरू एक हुनुपर्छ, जेनजीहरूलाई एक ठाउँमा ल्याइनुपर्छ, जेनजीहरूको माग मुद्दा सम्बोधन हुनुपर्छ। जबसम्म यो देशमा अहिलेको विषम परिस्थितिमा भनौँ, यो निर्वाचन पनि घोषणा गरिएको छ फागुन 21 गते। यो फागुन 21 गतेको यही स्थितिमा फागुन 21 गतेको चुनाव पनि हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन, किनभने जबसम्म जेनजीको मागहरू, हाम्रो मागहरू, हाम्रो भदौ 23 र 24 गते भएका आन्दोलनमा हामीले जुन कुराहरू उठाएका थियौँ ती कुराहरू पुरा नभइन्जेलसम्म हाम्रो माग, हामी कुनै पनि प्रकारका चुनावी कार्यक्रमहरूमा होमिने छैनौँ। त्यो कुरामा हामी विश्वस्त छौँ। र म फेरि पनि यो आजको यो स्टेजबाट के भन्न चाहन्छु भने आज 24 गते घटना घटाइएकाहरूलाई पकाड्दै गर्दाखेरि 23 गते गोली चलाउने आदेश दिनेहरूलाई किन पक्रिन सकिरहेको छैन यो सरकारले? यो सरकार कोबाट सञ्चालन भइरहेको छ? यो हामीले मध्यनजर गरिरहेका छौँ। हामीले खुलेर बोल्न नपरोस् भन्न पनि यो कुरा पनि म यही पत्रकार सम्मेलनबाट अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई अनुरोध गर्न चाहन्छु। तपाईँले 23 गतेको हत्यारा, 23 गतेको हाम्रा।